नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर म छु तपाईँको साथमा सुजित रमेश सुनाल, सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज, शुक्लाफाटा टेलिभिजन, यसै गरी शुक्लाफाटा फेसबुक पेजकोमा अनि इन्टरनेट अनलाइनमा www.shuklaphataKhabar.com, हाम्रो पात्रो र नेपाली पात्रोबाट गरेर अहिले विभिन्न मिडियाहरूबाट प्रत्यक्ष प्रसारणमा तपाईँहरू हामीलाई सुनिराख्नु भएको छ। रेडियो कार्यक्रम विशेष गरेर हामी चाहिँ समय सन्दर्भमा छौँ। यसमा हामी यस्ता व्यक्तित्वहरूसँगको भलाकुसारी जोड्ने गर्दछौँ जुन व्यक्तिले समुदाय समाजमा सकारात्मक परिवर्तनका लागि गर्नुभएको योगदान के कस्तो रहेको छ, विपन्न पछाडि पारिएको समुदायको लागि चाहिँ उनीहरूको हक अधिकारको लागि के कसरी काम गरिराख्नु भएको छ भन्ने विषयवस्तुमा रहेर रेडियो कार्यक्रम हामी सञ्चालन गर्छौँ। अहिले हामीलाई तपाईँहरू शुक्लाफाटा टेलिभिजनबाट पनि हेरिराख्नु भएको छ। विशेष गरेर आज हामीसँग संस्कार शिरोमणि ज्योतिषाचार्य गणेश प्रसाद पन्त, हजुर, उहाँले विगत लामो समयदेखि उहाँ आफू ज्योतिषाचार्य हुनुहुन्छ। जुन समुदाय र समाजले जुन जातको वर्गीकरण गरेको छ, उहाँ पन्त समुदायबाट हुनुहुन्छ, ब्राह्मण समुदायबाट हुनुहुन्छ, जुन समुदायले बनाएको छ। तर उहाँले चाहिँ एउटा उहाँको एउटा चाहिँ भनौँ न एउटा चाहिँ यो आन्दोलन भनौँ कि उहाँको एउटा चाहिँ एउटा यो मुहिम भन्छ नि, उहाँको चाहिँ के छ भने दलित समुदायलाई चाहिँ उहाँले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ उहाँले चाहिँ सबै क्षेत्रमा चाहिँ उहाँले समतामूलक समाजको सबैको ध्यान जाओस् भनेर चाहिँ उहाँले चाहिँ सबैलाई चाहिँ समावेशी तवरले चाहिँ यो चाहिँ जनै लगाउनेदेखि लिएर तुलसी शालिग्राम ज्योतिषी कर्मकाण्ड दलितहरूले पनि गर्नुपर्छ भनेर आफू पनि उहाँ दलित समुदायका घर घरमा गएर जति पनि कर्मकाण्ड गरिन्छ आफू स्वयं उपस्थित हुनुहुन्छ उहाँ। आजको यो बसाइमा उहाँको अनुभव कस्तो रहेको छ भन्ने विषयवस्तुमा रहेर हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। सञ्चालक मिडियाकर्मीज्यूलाई कोटी कोटी नमन गर्दै म कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु।
के छ, आरामै हुनुहुन्छ?
एकदम आराम छु।
यो तपाईँले बडा अनौठो काम गर्नुभयो नि, समुदाय र समाजको विपरीत जानुभयो नि तपाईँ।
समुदाय र समाजको विपरीत त त्यति धेरै त गएको छैन। अब यो अलिकति रूढिवादी समाजको चाहिँ भन्दा हुन्छ। यो रूढिवादी समाजको म पक्कै पनि विपरीत पक्षमै उभिएको छु। अब धर्मशास्त्रको पक्षमा र वेदको पक्षमा बोल्दै गरेको छु। र अहिले म अब विशेष गरेर शिल्पी समुदाय, विश्वकर्मा समुदाय, यो पाणिक समुदाय जो छ, अब दलित भन्ने शब्द त नेपाल, भारत र विश्वभरिका कुनै शब्दकोश र शास्त्रमा छैन। यो पछि राजनीति गरेर एउटा चाहिँ बनाइएको शब्द हो।
बनाइएको शब्द हो। हजुर।
र यो विश्वकर्मा समाजको बारेमा वकालत गर्दै आएको छु र अनेक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छु।
तपाईँले जस्तो समुदायमा समाजमा अहिले पनि कुरीति कुसंस्कार रूढिवादीको रूपमा रहेको जो यो चाहिँ भनौँ न दलित समुदाय भनौँ या जति पनि चाहिँ पानी नचल्ने समुदाय भन्नुहोस् होइन, छुवाछुत जुन अहिले पनि विद्यमान रहेको अवस्थामा तपाईँ एउटा ब्राह्मणको छोरा भएर दलितकै घरमा जानुहुन्छ, त्यही खानुहुन्छ, तपाईँलाई तपाईँको समुदायले के भन्छ?
हजुर, हजुर खान्छु एकदम खान्छु, बस्छु, पकाए। अब टिका टिप्पणी गर्छन्, कसैले के भन्छन्, कसैले हाम्रो यो आन्दोलन उठायो भन्छन्, कसैले हाम्रो जिजमानीमा आँच पुगायो भन्छन्, कसैले के विविध थरी थरीका गाली गलौज टिप्पणीहरू गरिरहेका छन्। म तिनीहरूसँग वास्ता गर्दैन। मैले भात भन्छ पनि स्वयं जसले पनि पकाएको सरसफाइ गरेर बनाएको हुन्छ खाने चलाउँदै आएको छु र वेद पुराण पनि पढाउँदै आएको छु। अनि यसै सिलसिलामा मैले झापा जिल्ला हाम्रो सम्माननीय अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको घर छेउ नजिकै दुर्गापुरमा श्री विश्वकर्मा वैदिक ब्राह्मण कर्मकाण्ड समाज भनेर एउटा संस्था खोलेको छु, जसको हाम्रो नारा नै रहेको छ समतामूलक समाजको ध्यान र विश्वकर्मा गुरुकुल हाम्रो नेपालको राष्ट्रव्यापी अभियान भनेर कार्यक्रम गरेका छौँ। र त्यहाँ 45 जना विद्यार्थीलाई अहिले म पढाउँदै पनि आएको छु। र यहाँ सुदूरपश्चिममा पनि देखि जुन जुन ठाउँमा दलितले आफ्नो खर्च लगाएर पनि घर घरमा गएर पनि यो हिन्दू धर्म बचाउनुको लागि व्यापक अभियान सुरु गरेको छु। भात भुन्सा सबै चलाएको छु र अन्तर्जातीय विवाह पनि थुप्रै गराएको छु। दुइटैको विशेष सल्लाह सुझाव र छलफल गरेर लामो एक वर्ष डेढ वर्ष छलफल चलाएर कुनै ठाउँमा कमी राखेका छैन। वेद पुराण धर्मशास्त्र दर्शन जति पनि वैदिक हिन्दू सनातन धर्मभित्रका शास्त्रीय ग्रन्थ छन्, कुनैमा विभेद र छुवाछुतको काहीँ शब्द र कुनै अक्षर समेत लेखिएको छैन।
जस्तो हिन्दू धर्मको कुरा गर्नुभयो यहाँले, कुनै पनि धर्ममा भनौँ हाम्रो वेद पुराणमा पनि यहाँले भन्नुभयो काहीँ पनि त्यो छुवाछुतका विषयहरू जोडिएका छैनन् भने अनि किन यो हाम्रो समुदायले अहिले पनि मानिरहेको छ त?
हजुर हजुर, हो, अहिले मानिरहेको छ यिनीहरू मूर्ख हुन्, पाखण्डी, धर्मको खोल ओढेर पाखण्ड मचाएको। कुनै कालमा एउटा मनु आदि गरेका विभिन्न राजाहरू त्यस्तै उल्कापाती राजाहरू, कामै नलाग्ने राजा जो आफू रजाई गर्ने र अरूलाई विभिन्न काममा पेलेर उनको पसिना लुट्ने खाने थिए, उनीहरूको पालादेखि कता कता यो चलाएको हो। तर वास्तविक र आधिकारिक धर्मशास्त्रको ग्रन्थमा यो छैन। शास्त्रले त के भन्छ भने जन्मना जायते शूद्र संस्कारो द्विज उच्यते वेद पाठोत् भवेत् विप्र ब्रह्मं जानते ब्राह्मण। जन्मने बेला सबै शूद्र हुने हुन्, कर्मणादि उच्चते, जो कर्म सही गर्यो भने त्यो ब्राह्मण हुने हुन्।
हजुर
वेद पाठोत भवेत् विप्र, जसले वेद पढ्न सक्छ त्यो विप्र। ब्रह्मं जानाति ब्राह्मणम। र अर्को के छ भनेपछि गीता गङ्गा च गायत्री गोगोरु तुलसी दलम पूजा च पञ्चदेवानाम हिन्दू धर्म लक्षणम सब्राह्मण उच्चते। जसले गङ्गामा स्नान गर्छ हरिद्वार आदि गएर, जसले गीता पढ्छ, जसले घरमा तुलसी रोप्छ, जसले गाई पाल्छ, जसले गोरु पाल्छ, अनि गङ्गा स्नान गर्छ, आफ्नो टुपी सिका राख्छ, जनेऊ लाउँछ, त्यो सबका सब ब्राह्मण हुन्।
हजुर
यो क्षेत्री वैश्य शूद्र भन्ने त्यो पछि चलाएका अनि कुनै यो छैन। त्यो अन्य अन्य उसमा चाहिँ होला यो विभेद गर, छुवाछुत गर, भात भुन्जा नचलाऊ भनेर त्यो शब्दमा कुनै सारांश कुनै एक शब्द समेत छैन। अब अन्य ठाउँमा त जस्तो ब्राह्मण से मुखमा आसित बाहु राजन्य भन्ने ब्राह्मण को भगवानको मुखलाई ब्राह्मण स्वरूप मान्यता दिएको छ।
हजुर।
क्षेत्रीय हात स्वरूप किन लडाइँ झगडा गर्ने भएको हुनाले खाएको पचाउने खेतीपातीको काम वैश्यले अनि खुट्टा शूद्र हुन् भन्ने पनि एक दुई ठाउँमा लेखिएको छ वेदमा, त्यो पनि संशोधन गरेपछि गरिन्छन्, त्यो स्वयं आफै सिद्ध भएर प्रकट भएका होइन। र जसरी नेपालको भारतको विभिन्न देशका कानुनहरू ऐनहरू चेन्ज हुँदैछन्, यो हामी लेखेर मजाले बनाउन सक्छौँ, सहज हुने। तर हिन्दू धर्म बचाउनुको लागि विभेद गर्नु हुँदैन। र यो दलित समुदाय भनेको त यस्तो यहाँ यिनीहरूले नबुझेर हो कि नासाको वैज्ञानिक जस्तै यिनीहरूको पूजा हुनुपर्छ। किन भनेपछि एउटा ब्राह्मणले जो म यस्तो र उस्तो भनेर विभेद गर्छ, यो कथित ब्राह्मणहरूले त एउटा हाम्रो दाढी बनाउने पत्ती बिलेटसम्म बनाउन सक्दैन, एउटा चक्कु बनाउन सक्दैन। उहाँहरूले अथर्ववेदले र उहाँहरूको ज्ञानले अहिलेदेखि लिएर रेडियो, घडी, टिभी, मोबाइल, प्लेन, जिटिजेट विमान, छिप्यास्त्र, वरुणास्त्र यस्ता बनाएका छ भने विश्वकर्मा जो थिए उहाँ ब्रह्माजीको जेठो सन्तान हुन्। विश्वकर्माको संसारभरि पूजा छ, तिनै विश्वकर्माका सन्तानहरू नै हुन्। सबभन्दा यो मानव सृष्टिमा पहिलो ब्रह्माको सन्तान नै विश्वकर्मा परिवारको। अहिले कालान्तरमा आएर विविध जातमा बनाएका छन्। यो जात चाहिँ बनाउने व्यवस्था कुनै शास्त्रमा छैन, गोत्रीय हिसाबले चल्नुपर्छ। हामी सबै एकै भाइ भाइ हौँ। अब कालो गोरो सानो छोटो मान्छेहरू हुन्छ, त्यो आफ्नो ठाउँमा छ। हिन्दू संस्कारभित्र नारी र पुरुष बाहेक अरू कुनै जात छैन, यो हुँदैन र यो गर्नु पाइँदैन। यसकै कारणले हाम्रो हिन्दू धर्म नष्ट हुने कारण नै यो धर्मको पाखण्डी गुरुहरूले ओढेका खोलहरूको कारणले यो समस्या आएको यो छैन।
जस्तो तपाईँले दलित समुदायमा के के कर्मकाण्ड गर्नुभएको छ, कसकोमा जानुभएको भन्नु त?
अहिले म त अहिले अब आचार्य कृष्ण दमाईको मानि गएको छु। भिनस टेलर सोकोमा पनि हामीले 25 वर्ष अघिदेखि नै खोडेबाट अभियान सुरु गरेको, मन्दिरमा बस्दाखेरि पनि सँगै आराधना गरेर भगवान् शिवको आराधना गरेर प्रत्यक्ष दर्शन पाएको, त्यस्तै आचार्य कृष्ण दमाईको व्रतबन्ध गरेदेखि लिएर काठमाडौँको कोटी होमसम्म पुर्याउने विशेष पहल कूटनीतिक हिसाबले गरेर त्यहाँसम्म पुगाइयो। अनि अनेकौँ धाक धम्कीहरू आउँथे, मारिदिन्छु, गोली नै हानिदिन्छु भन्नेसम्म अनेक किसिमका आउने त्यस्ता
तपाईँले त्यो दलितको काम गरेर तपाईँलाई मार्ने धम्की आयो
त्यस्तोसम्म पनि विभिन्न ठाउँबाट आए र कतिपयले यस्ता नराम्रा मेसेजहरू पनि हालेका छन्, तन म सेभ गरेर राखेको छु।
पठाउने
म अब तिनीहरूसँग वास्ता गर्दैन, उनीहरूसँग उति नै थियो त्यही देखायो। त्यो म त्यस्तो गर्दैन। मलाई ठुल्ठुलो डिआइजी डम्बर विक अहिलेका हुनुहुन्छ उहाँदेखि लिएर दलित आयोगदेखि लिएर धेरै मान्छेहरूले मुद्दा हालौँ, हामी करोड 10 करोड खर्च गर्नु पऱ्यो भने हामी तयार छौँ भन्दा थियो यो नगरौँ, हामीले केवल विभेद अन्त्य गरौँ, एक मानवले अर्को मानवलाई मानव सम्झौँ। जस्तो यी हिन्दूहरूकोमा सर्पको पूजा हुने नागपञ्चमीको दिनमा स्यापको एउटा, कुकुर तिहारमा कुकुरको पूजा हुने, गाई तिहारमा एउटा जनावर गाईको पूजा हुने, अनि यो भगवतीहरूमा गोरु तिहार गोरुको पूजा हुने, राँगाहरूको निङ्ला खाइने पूजा हुने, मसान घाटको पूजा हुने र एउटा अर्को मान्छेले मानव कुकुर गाई जनावर राँगा भैँसी समानको पनि सम्झ्या छैन, त्यस्तो पनि व्यवहार छैन भनेपछि यसरी हिन्दू धर्म टिक्दैन।
बल्ल तिहार त्यो व्यवहार छैन होइन।
यो तपाईँहरूको गल्ती स्वीकार गर्नुहोस्, तपाईँ पूर्वजको गल्ती स्वीकार गर्नु। हामीले त 420 वर्ष पहिले यो अन्त्य गरिसकेका छौँ बनारसी धाममा भनेपछि यो अन्त्य होस्, यस्तो काम गर्नु हुँदैन।
अहिले जति पनि पण्डितहरू छन्, जति पनि ब्राह्मणहरू छन्, जो यो जातीय विभेद छुवाछुत मान्नुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
र उहाँलाई पनि म मेरो जस्तै खुलेर आएर हिन्दू धर्म यदि बचाउने हो र हिन्दू सम्बन्धी हिन्दूको रक्षा गर्ने हो भनेपछि कुनै पनि मानवमा एक मानवले अर्कोलाई विभेद गर्नु पाइँदैन। यस्तो गर्ने गराउनेलाई वैदिक शास्त्र र नेपालको ऐन कानुन अनुसार तुरन्त कारवाही हुनुपर्छ भन्ने सरकारसँग पनि माग राख्छु, उहाँलाई पनि सहमतिमा आउनु माग राख्छु। र अनि चोरी चोरी गरेर धेरै पण्डितहरूले, अस्ति एकजना पण्डितले पत्तालमेश्वरमा गराएको छ, 10-12 जना पण्डितले हाम्रो बनारसी धाम वरिपरिका मन्दिरहरूमा पनि अलिकति पैसा दिने खालको आयो भने उसलाई फोटो खिच्न नदिने र उसको चाहिँ केही भिडियो नबनाउन नदिने, टकाटक पूजा गर्ने सङ्कल्प गर्ने, तर खुलेर नगर्ने कि पैसा पायो भने नगर्ने, यही लोभमा।
ए त्यसरी पैसाको लोभमा,
यही झलारीमा पनि त्यस्तो गरिरहेको छ, अत्तरियामा पनि छ, धनगढीमा पनि छ, धेरैजनाको मैले विभिन्न गर्ने, फेरि घरमा आएर भेदभाव सुरु गर्ने, यस्ता गरेका मैले 10-12 वटा भिडियो तयार गरेको छु।
ए पैसाको लोभले ती पण्डितहरू ब्राह्मणहरूले काम गर्ने। ए
जसमध्ये एउटा गोकर्ण दयालकै पूजाआजामा पनि हाम्रो कल्तडी क्षेत्रकै भट्ट ब्राह्मणले पनि पूजा गरिदिएको छ। त्यस्ता मैले दर्जनौँ सेभ राखेको छु, त्यो पनि मौका आउँछ होला। अहिले म कसैको एक्कासी चाहिँ चरित्र हत्या गर्दिनँ। त सबले खुला बनेर आउँ, हामी चार भाइ बराबर हौँ। जस्तो ब्राह्मणहरूले जुत्ता पसल राख्दाखेरि ऊ चाहिँ सार्की नहुने, ब्राह्मणको अनि सुन पसल हुँदाखेरि ऊ सार्की नहुने, हार्डवेयरका ठुला हार्डवेयरका दोकान हुँदाखेरि ऊ सार्की दमाई कामी नहुने, उनीहरूले चाहिँ जस्तो सबै काम खोज्न पाइने अनि हजुरले गर्न नपाइने भन्ने हुँदैन।
सुनार नहुने, नहुने,
सम्पूर्ण दलित समुदायलाई वेद पढ्ने पूर्ण अधिकार छ, जनेऊ लाउने पूर्ण अधिकार छ, शालिग्राम पुज्ने पूर्ण अधिकार छ, गङ्गा स्नानदेखि देवता पुज्ने हिन्दू संस्कारका जन्मदेखि मृत्युसम्मका वैदिक कर्मकाण्डीय पद्धतिले सम्पूर्ण कर्मकाण्ड गर्न सक्नुहुन्छ। यदि त्यहाँ हुँदैन भन्ने कसै विद्वानले प्रमाण भेटाउँछ भने प्राचीन धर्मग्रन्थ, हस्तलिखित ग्रन्थ र विश्वविद्यालय युनिभर्सिटीका प्रोफेसरहरूले प्रुभ गरेको, काशी पण्डित सभाले पास भएको, शङ्कराचार्यको हस्ताक्षर भएको सहित मुखसँग प्रुफ लिएर आउनु पर्यो। हामी उत्तर दिन तयार छौँ। नभएका कार्यहरू गरेर कुनै मानवप्रति अब अहिलेसम्म छोडेको थियो, अब छोडिँदैन। हाम्रो परापूर्व कालमा 1604देखि 64सम्म ठुलो युद्ध द्वन्द्व गरेर त्यही बेलादेखि नै हाम्रो नेपाल राष्ट्रकै इतिहासको गौरव जो पुराणमा वर्णन भएको छ त्यस्तो बनारसी धाममा लुहार समुदायबाट पुजारी नियुक्त गरेर सम्पूर्ण जात जातिका मान्छेहरू हामी अहिले गौरवको साथ प्रसाद लाउँछौँ, त्यस्तो गरेका छौँ।
पुजारी हो गरिराखेका हुन्छ त्यहाँ।
त्यो मेरै पूर्वज तत्कालीन महाराजा मानव चन्दले गरेको हो। हामी त्यस्तो वंशका हौँ। भीमदत्त पन्त पनि हाम्रै उहाँको हाम्रो एउटा एउटै खुन परिवार, हाम्रो नातागोता एउटै छ, हामी भित्रकै मान्छे हुन्। र 1911-12 सालमा नै हाम्रो परिवारले हलो जोतेको यो दास प्रथा हटाऊ भनेरदेखि बेला बेलामा हरेक कार्यहरू गर्दै गर्दै आएका हौँ कि न कि अहिले भएर पछिल्लो समयमा धेरै अलिकति टचर गर्न थालेँ मलाई त मैले चाहिँ त्यो भएर झन् चाहिँ तिनीहरूलाई नै देखाउनलाई मिडियाबाजी गरेर मेचीदेखि महाकालीसम्म, उत्तरको हिमालयदेखि दक्षिणको तलसम्म चाहिँ सबै ठाउँमा लागेको छ।
हजुर, यो अभियानमा तपाईँ लाग्नु भएको छ। हजुर,
अहिले म एक्लै नभएर मसँग भीमकान्ति पन्त हुनुहुन्छ, अस्ति नेपाल सरकारले सम्मान गर्यो, दिनबन्धु पोखरेलजी हुनुहुन्छ, आचार्य चन्द्रकान्त पौडेल हुनुहुन्छ, सबै व्यास आचार्य, भागवत आचार्य, वाचन सम्राट हुनुहुन्छ। अनि पूर्वमा त अझै हजुरको 20-25 जना गुरुहरू छन् र 45 जना दलित समुदायका छन् जो यति पवित्र छन् ती आत्माहरू दलित समुदायका गुरुहरू, आचार्य किरण लामगाडे, मेघनाथ कालीकोटे, अनि त्यस्तै गरेर शेरप्रसाद सेन्चुरी सबैभन्दा पहिले दलित व्यक्तिबाट पुराण भन्ने व्यक्तिदेखि लिएर धेरै व्यक्तिहरू छन् कि उहाँहरूको खेतबारीमा लसुन प्याज समेत चाहिँ लगाउनु पाइँदैन। त्यतिसम्म नियममा बसेका छन् त उनलाई कसरी चाहिँ दलित भन्ने, कसरी उहाँलाई अछुत भन्ने? उहाँ त विश्वकर्माका सन्तान हुन् कि सृष्टिकर्ता नै यो धर्म बचाउनु र सृष्टि सम्बन्धी 80% सहयोग र संरक्षण गरेको अहिलेसम्म मैले देखेको र धर्मशास्त्रले देखेको 80% विश्वकर्मा समुदाय भन्दा नि हुन्छ, पाणिक समुदाय भन्दा नि हुन्छ। अब यो सरकारले भनेकै छ तर यो भन्नु त पाइँदैन। दलित समुदायले चाहिँ यो हिन्दू धर्मलाई रक्षा गरेको छ, बचाएको छ। जुन विभेदको कारण अहिले पछिल्लो समयमा यो तुहिँदै गएको छ, सकिँदै गएको छ, त्यो कारणले गरेको छ।
धेरैजनाले धर्म परिवर्तन गर्यो त्यो जातीय त्यो विभेदका हिसाबले
जातीय विभेद, यो विभेद गर्नु पाइँदै पाइँदैन। यदि कुनैले कसै ठाउँमा त्यस्तो गरेको छ र यो उपरान्त त्यस्तो नराम्रो किसिमको मेसेज आयो भने म जो कोहीलाई पनि अब छोड्ने पक्षमा छैन। मैले सबैसित यो सर्कुलर पनि गरिसकेको अवस्था, केन्द्रको सानो वडा कार्यालयदेखि लिएर राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री समेतलाई भेटेर आएको। विभिन्न ठाउँमा यस्ता कार्यक्रम गर्नु पाइँदैन। सबै समावेशीमूलक विभेदमुक्त मूलक पण्डित, पुजारी, धामी झाँक्री सबै ठाउँमा सार्वजनिक ठाउँमा एकदम समावेशीमूलक विभेदमुक्त मन्दिर भनेर राख्नुपर्छ। अब तत्त देवताको जुन जुनको गर्भगृहमा जो परम्परादेखि चलिआएको छ त्यहाँको पुजारी त्यो हुन्छ, ठिक छ, जुन जुन समुदायको जे गरेको छ। तर त्यहाँ के भयो भने पातमा प्रसाद दिने कसैले स्वीकार नगर्नु होला, अनि पर बस्ने त्यस्तो होइन। त्यहाँ ढोकासम्म, गर्भगृहको ढोकासम्म सबले जान पाउनुपर्छ र त्यो पूजा मन्दिरको पुजारी पण्डितले सिधै निधारमा भित्रबाट आएको टिका लगाइदिनुपर्छ। यदि त्यस्तो नगरी पातमा दिएको खण्डमा, विभेद गरेको खण्डमा तत्काल तयारी हुनुहोला। 60 लाख दलित समुदाय र म सहित हामी झन्डै अहिले 25-26 जना पण्डितहरू भइसकेका छौँ। सम्पूर्ण दलितको पक्षमा छौँ, शिल्पी समुदायको पक्षमा छौँ भनेर यो भन्न चाहन्छु।
त्यो त आह्वान गर्न चाहनुहुन्छ।
एकदम आह्वान गरेका छौँ।
दर्शक महानुभावहरू, यतिखेर हामीसँग हुनुहुन्छ संस्कार शिरोमणि ज्योतिषाचार्य गणेश प्रसाद पन्तजी हुनुहुन्छ।
सम्पूर्ण हामी एकजुट हौँ। अहिले एकदम राम्रो छ। हाम्रो पूर्वमा पनि पहिले पनि हाम्रो दलित आयोग, दलित समुदायबाट ठुलो डिआइजी आइजीसम्म भएका थिए। अहिले पनि आदरणीय माननीय हाम्रो चाहिँ डिआइजी डम्बर विक हुनुहुन्छ, उहाँले पनि पूर्ण साथ सहयोग छ भन्नु सक्नुभएको छ।
यति यो क्षेत्रमा लागिरहँदा तपाईँ पनि यही समुदायको मान्छे हो, जुन ब्राह्मण सोच्नुहुन्छ आफूलाई, जो मान्छे चाहिँ एकदमै धार्मिक हिसाबले लाग्नु भएको छ, जो विभेद गर्नुहुन्छ, उनी पनि यही समुदायका हुन्।
हो,
तपाईँमा कसरी यो आयो, यो चाहिँ चेन्ज गर्नुपर्छ भन्ने कसरी आयो सुरुवातीदेखि?
मैले अहिले होइन, मेरो पूर्वजले नै त्यो गरेको। तत्कालीन राजा मानव चन्द्रको पाला राजज्योतिषी राजगुरु वीरभद्र बसी पन्तको परिवारबाट हाम्रो उति बेला नै मैनावती कोट बनारसी धामको दरबारमा त्यो निर्णय गराएर ठुलो 64 वर्षको आन्दोलन, 60-64 वर्षको आन्दोलनपछि उति बेला नै पास गराएर विभेदमुक्त गराएको हो, पुजारीबाटै नियुक्त सुरु गराएको हो। र हामी गर्दै आएका छौँ। हाम्रो गाउँठाउँमा बेल पिपलका रुखहरू पनि बिच गाउँमा छन्, माथि दलितको बस्ती छ, तल ब्राह्मणहरूको छ। अहिले पनि त्यो रुखले बताउँछ कति बुढो छ भनेर। त्यस्तो काहीँ पनि गर्दैनौँ। यो म मात्रै होइन, मेरो बुवा बाजेले पनि गरेको छैन। हामी राजगुरु श्रीपाँच सरकारको तत्कालीन राजाहरूको राजगुरुदेखि लिएर साधारण गाउँ परिवारसम्मलाई सबैलाई बराबर हेर्ने र राजगुरु भएर पनि गाउँमा चाहिँ दलितहरूको सेवा गर्दै आएका हौँ। अब यो दलित शब्द हट्नुपर्छ, विभेदको अन्त्य हुनुपर्छ र सम्पूर्ण शिल्पी समुदाय वर्गले कर्मकाण्डीय पद्धतिले जनेऊ धारणदेखि लिएर घर घरमा एक घर एक शालिग्राम, एक तुलसी मठ, एक घरमा एक गाईदेखि सबै कुराहरू वेद पुराण भागवत हस्तान्तरण गर्नुपर्छ, तब बस्छ। अन्यथा कसै कुनै पण्डितहरूले हामी भनाउँदाहरूले म यस्तो गर्छु उस्तो गर्छु भनेर यी कार्यक्रमहरू गर्दै गयो भने 2-4 वर्षभित्रै मैले धर्मनिरपेक्ष हुने बेलामा पनि यस्तो हुँदो छ है, तपाईँहरू सावधान भएर बस्नुहोस्, विभेद नगर्नुहोस्, यो समस्या आउँछ हामीलाई भन्दाखेरि मिडियामै गएर बोलेर भनिआउँछु, खोजेपछि भिडियोहरू पाइएलान्, मतलब राखिएन। त्यस्तै गरेर केही वर्षमा यदि यस्तो विभेद गर्दै गर्ने हो भने सम्पूर्ण हिन्दू धर्मका मन्दिरहरू नै ध्वस्त हुने अवस्था छ। त्यो नै गर्नुपर्छ। अहिले म त मरेन, मैले पनि भगवा वस्त्र लागेकै छु। त्यत्रो धामको, बनारसी धामको विश्वनाथको मूल पुजारी हो, राजगुरु परिवार हो, नेपाल पञ्चाङ्ग निर्णायक समितिमा पनि लामो समय बस्दै आएको, सेवा दिँदै आएको हो। वेद पुराण धर्मशास्त्र हामीले पनि पढाएको छौँ। हामीलाई त केही भएको छैन, हामीले भात भन्सा एकै चलाएको छौँ, दुध दही घिउ दिने गरेको छौँ, न गाई वस्तुहरू गाई भैँसी रुखमा उक्लिएको छ दुध दिँदाखेरि, न केही भएको, झन् राम्रो हुँदै आएछ, सबैले सम्मान गर्दैछन्। यो यिनीहरूको मति भ्रष्ट भएर विनाशकाले विपरीत बुद्धि भएर यो विभेद गर्दैछन्। यो विभेदको अन्त्य गरौँ। यो शास्त्रीय र धर्मशास्त्रीय अनादिकालको इतिहासमा छैन। गोत्रीय परम्पराको हिसाबमा चलौँ, जसको गोत्र छैन उसको काश्यप गोत्र राखौँ, गोत्रको हिसाबले गरौँ। यो जाति त्यो जाति भनेर विभेद गर्नु पाइँदैन। यस्तो गर्ने गराउनेलाई कानुनी अनुसारमा छिटोभन्दा छिटो सरकारले पहल गरी कारवाहीको माग गर्दै आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हस् त, धन्यवाद। आजको रेडियो कार्यक्रम सँगसँगै शुक्लाफाटा टेलिभिजनबाट प्रसारण भइरहेको यो कार्यक्रम समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो संस्कार शिरोमणि ज्योतिषाचार्य गणेश प्रसाद पन्तज्यूको यो एउटा अनौठो अभियान भनौँ कि एउटा आश्चर्यजनक अभियान भनौँ कि एउटा समाजमा सकारात्मक परिवर्तन गर्ने एउटा अभियान हुनुमा जोडिनु भएको छ। उहाँलाई शत शत नमन गर्दै म कार्यक्रम प्रस्तोता सुजित रमेश सुनाल पनि बिदा हुन्छु। नमस्कार। हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।